नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा थप 1957 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 11 जनाको मृत्यु। दाङमा थप 19 जनामा कोरोनाको संक्रमण। सिप सिकेर आत्मनिर्भर बन्ने उद्देश्यका साथ तुलसीपुरमा सरफ बनाउने तालिम सुरु। एमाले स्थानीय तह निर्वाचनको तयारीमा केन्द्रित रहेर सातै प्रदेशमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गर्ने। टरीगाउँ विमानस्थलको धावन मार्ग विस्तारका लागि नाम जाँच सुरु। दाङमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि, एमसीसी समस्या र निकास विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। र दाङमा खुमबहादुर खड्का स्मृति भलिबल प्रतियोगिता हुने।
अब खबर विस्तारमा।
नेपालमा पछिल्लो 24 घण्टामा 1957 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आज सार्वजनिक गरेको विवरण अनुसार 12,692 जनाको स्वास्थ्य परीक्षण गर्दा 1957 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 8,587 जनाको PCR परीक्षण गर्दा 1,184 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै 4,105 जनाको एन्टिजेन परीक्षण गर्दा 773 जनामा कोरोना पुष्टि भएको छ। मन्त्रालयका अनुसार 11 जनाको मृत्यु भएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 36,181 पुगेको छ। दाङमा आज थप 19 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 40 जनाको PCR परीक्षणबाट 13 जना र 35 जनाको एन्टिजेन परीक्षणबाट 6 जनामा संक्रमण पुष्टि भएको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। संक्रमण पुष्टि हुनेमा घोराहीका 9 जना, तुलसीपुरका 2 जना, राप्तीका 3, लमही र दङ्गीशरणका 1-1 जना र जिल्ला बाहिरका 3 जना रहेका छन्। त्यस्तै बितेको 24 घण्टामा दाङका 60 जना निको भएका छन्। PCR र एन्टिजेनबाट निको हुनेमा घोराहीका 26 जना, तुलसीपुरका 10 जना, राप्तीका 8 जना, दङ्गीशरणका 4 जना, गढुवाका 5 जना, शान्तिनगरका 3 जना, लमहीका 1 जना र अन्य जिल्लाका 2 जना रहेको केन्द्रले जनाएको छ। आज थपिएका 19 जनासहित जिल्लामा अहिले सक्रिय संक्रमितको संख्या 174 रहेको छ। त्यसमध्ये घरमा 167 जना, सामान्य उपचारमा 3 जना र आइसियुमा 4 जना रहेको केन्द्रले जनाएको छ। एमाले स्थानीय तह निर्वाचनको तयारीमा केन्द्रित रहेर सातै प्रदेशमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम तय गरेको छ। महासचिव शंकर पोखरेलले मंगलबार प्रदेश कमिटिहरूको नाममा पत्र जारी गर्दै आवश्यक तयारीमा लाग्न निर्देशन दिनुभएको हो। पार्टीको लगातारको दबाव, निर्वाचन आयोगको ताकेता, जनस्तरबाट व्यक्त खबरदारी समेतका कारण सरकारले आगामी 30 वैशाख 2079मा स्थानीय तहको निर्वाचन एकै चरणमा गर्ने गरी निर्णय गरेकाले उक्त निर्वाचनलाई पार्टीका पक्षमा पार्न मातहत कमिटी, नेता तथा कार्यकर्तालाई तयारी अवस्थामा राख्न कार्यक्रम आयोजना गर्न लागि एमाले जनाएको छ। दुई दिने कार्यक्रमको उद्घाटन अध्यक्ष केपी ओलीले माघ 28 गते भर्चुअल माध्यमबाट गर्ने तय भएको छ। उद्घाटनमा केन्द्रीय कमिटिका पदाधिकारी र सदस्यहरू, प्रदेश कमिटिका पदाधिकारी तथा जिल्ला कमिटिका पदाधिकारी एवं प्रशिक्षणमा सहभागी प्रशिक्षार्थीहरू सहभागी रहनेछन्। प्रदेश 1 को विराटनगरमा फागुन 1 र 2 गते, मध्य प्रदेशको जनकपुर धाममा फागुन 3 र 4 गते, बागमती प्रदेशको काठमाडौँमा फागुन 6 र 7 गते, गण्डकी प्रदेशको पोखरामा फागुन 8 र 9 गते, लुम्बिनी प्रदेशको बुटवल तथा दाङमा फागुन 11 र 12 गते, कर्णाली प्रदेशको सुर्खेतमा फागुन 14 र 15 गते र सुदूरपश्चिम प्रदेशको धनगढीमा फागुन 16 र 17 गते प्रशिक्षण गरिनेछ। बाँकेको एक सामुदायिक वनमा काटिएको अवस्थामा 50.10 क्युफिट काठ फेला परेको छ। सोमबार साँझ 4 बजे डुडुवा गाउँपालिका 1 हजरत सामुदायिक वनमा उक्त काठ फेला परेको हो। प्रहरी चौकी खडैचा सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारी र नेपालगञ्ज सब डिभिजन कार्यालयको संयुक्त गस्ती टोलीले बेवारिसी अवस्थामा फालिएको काठ फेला पारेको थियो। काठ कसले काटेको भन्ने खुलेको छैन। फेला परेको काठलाई हजरत सामुदायिक वनका पदाधिकारीहरूलाई बुझाइएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि, एमसीसी समस्या र निकास विषयक अन्तर्क्रिया कार्यक्रम घोराहीमा सम्पन्न भएको छ। नेपाल कम्युनिस्ट पार्टी निकट संयुक्त जवसको आयोजनामा आज घोराहीमा एक कार्यक्रमका बीच अन्तर्क्रिया सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा दाङ जिल्लाका इन्चार्ज शीतलले पेट्रोलियम पदार्थको मूल्य वृद्धि महँगीले जनताको ढाड सेकिरहेको बताउनुभयो। यस्तै एमसीसीलाई संसदबाट पास गराउने र लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूभाग बिस्तारै भारत मार्फत कब्जा गरी त्यो भूभागमा अमेरिकी सेना बसाल्ने र त्यसका लागि भारतको सहयोगमा अमेरिकाले यो परियोजना ल्याउन लागेको समेत उहाँहरूको भनाइरहेको छ। कार्यक्रमको सहजीकरण अखिल क्रान्तिकारी केन्द्रीय सदस्य तथा लुम्बिनी प्रदेश इन्चार्ज दीपक विष्टले गर्नुभएको थियो। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री स्वर्गीय खुमबहादुर खड्काको सम्झनामा घोराहीमा पालिका स्तरीय खुमबहादुर खड्का स्मृति भलिबल प्रतियोगिता 2078 हुने भएको छ। नेपाली कांग्रेस दाङले गठन गरेको स्वर्गीय खुमबहादुर खड्का स्मृति खेलकुद समितिको आयोजनामा आगामी फागुनको 16 गतेदेखि 22 गतेसम्म घोराहीमा पालिका स्तरीय खुमबहादुर खड्का स्मृति भलिबल प्रतियोगिता हुन थालेको हो। आयोजक स्वर्गीय खुमबहादुर खड्का स्मृति खेलकुद समितिले मंगलबार घोराहीमा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिताको बारेमा जानकारी दिएको हो। प्रतियोगिताको विजेता टिमले नगद 1,75,000 रुपैयाँ पुरस्कार सहित सिल्ड, मेडल र प्रमाणपत्र प्राप्त गर्ने आयोजक स्वर्गीय खुमबहादुर खड्का स्मृति खेलकुद समितिका संयोजक राजु आचार्यले जानकारी दिनुभयो। संयोजक आचार्यका अनुसार प्रतियोगितामा उपविजेता हुने टिमले नगद 87,500 रुपैयाँ सहित सिल्ड, मेडल र प्रमाणपत्र हात पार्नेछ। आयोजकका अनुसार प्रतियोगितामा जिल्लाका 10वटा स्थानीय तहबाट एक एक भलिबल टिमले सहभागिता जनाउन पाउनेछन्। साथै प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्ने एकजना खेलाडीलाई नगद 5,100 रुपैयाँ पुरस्कार समेत व्यवस्था गरिएको छ। उहाँले खेल क्षेत्रको विकाससँगै प्रतियोगितालाई थप आकर्षक बनाउनका लागि पालिकाहरूले 10 सदस्यीय भलिबल टिममा 2 जना राष्ट्रिय स्तरका खेलाडीहरूलाई बाहिरबाट ल्याएर सहभागी गराउन पाउने व्यवस्था गरिएको बताउनु भएको छ। प्रतियोगितालाई भव्य बनाउनका लागि स्वर्गीय खुमबहादुर खड्का स्मृति खेलकुद समितिको मंगलबार घोराहीमा बसेको बैठकले प्रचार प्रसार, खेल फिल्ड व्यवस्थापन, खेलकुद सामग्री तथा प्राविधिक सहयोग विभिन्न उपसमितिहरू समेत गठन गरेको छ। आयोजकले प्रतियोगिताका लागि नेपाली कांग्रेस दाङको मेल nepalicongressdang91@gmail.com र 082 560 229मा सम्पर्क गर्न समेत सबैलाई आग्रह गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष कमल थापाले पार्टी परित्यागको घोषणा गर्नुभएको छ। उहाँले पार्टीमा आफ्नो मागको सुनवाई नभएपछि पार्टी परित्याग गर्नु परेको बताउनु भएको हो। गृहनगर हेटौटा पुगेर थापाले एक विज्ञप्ति जारी गरी आफ्नो मागको सम्बोधन नहुने भएपछि पार्टी परित्यागको अप्रिय निर्णय लिनु परेको जनाउनु भएको हो। विज्ञप्तिमा उहाँले राप्रपाका कुनै नेतासँग वैरभाव नभएको उल्लेख गर्नुभएको छ। थापा गत मङ्सिर 15-18मा भएको महाधिवेशनमा अध्यक्ष राजेन्द्र लिङ्देनबाट पराजित हुनुभएको हो। पूर्व राजा ज्ञानेन्द्र शाह र निर्मल निवासको सचिवालयले पार्टीको आन्तरिक राजनीतिमा हस्तक्षेप गरेर पराजित गराएको गुनासो थापाले गर्दै आउनुभएको थियो। उहाँले 27 मङ्सिरमा अध्यक्ष लिङ्देनलाई पत्र लेखेर सो विषयमा छानबिनको माग गर्नुभएको थियो। उहाँले 16 माघमा स्मरण पत्र लेखेको भए पनि सुनवाई नभएको आरोप थापाले लगाउँदै आउनुभएको थियो। लुम्बिनी प्रदेश सरकारले प्रदेश योजना आयोग र प्रदेश प्रशिक्षण प्रतिष्ठानको अस्थायी संगठन संरचना र दरबन्दी 2079 असारसम्मका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा सोमबार बसेको प्रदेशको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकले आन्तरिक मामिला तथा संचार मन्त्रालयको प्रस्तावमा सूचना प्रविधि प्रतिष्ठानको विज्ञ सदस्यमा कमलबहादुर श्रीष थापालाई नियुक्त गर्नुको साथै प्रतिष्ठानका अस्थायी दरबन्दी 2079 असारसम्मका लागि स्वीकृति दिने निर्णय गरिएको आज आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री कार्यालयका प्रेस संयोजक मानसिंह विकले जानकारी दिनुभएको छ। कानून, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा पाल्पा दरबार संग्रहालय विकास समिति गठन आदेश 2078 स्वीकृत गर्ने र प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2078 अनुसूची हेरफेर गर्ने निर्णय बैठकले गरेको छ। मन्त्री परिषद बैठकले स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन पहिलो संशोधन कार्यविधि 2078 स्वीकृत गर्ने र प्रदेश खेलकुद विकास ऐन 2078 संशोधन गर्न बनेको अध्यादेश जारी गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय समेत गरिएको उहाँले बताउनु भएको छ। सिप सिकेर आत्मनिर्भर बन्ने उद्देश्यका साथ तुलसीपुरमा सरफ बनाउने तालिम सुरु भएको छ। सामाजिक रूपान्तरणका लागि हाम्रो अभियान दाङको आयोजना तथा तुलसीपुर उपमहानगरपालिकाको आर्थिक सहयोगमा वडा नम्बर 6 को माध्यमिक विद्यालय सेन्टरमा सोमबारदेखि तालिम सुरु भएको हो। सामाजिक रूपान्तरणका लागि हाम्रो अभियान दाङका अध्यक्ष भीमबहादुर विश्वकर्माको अध्यक्षता तथा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष सूर्यबहादुर डाँगीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बोल्ने वक्ताहरूले तालिमले सिप सिकेर आर्थिक रूपमा सक्षम बन्न सहयोग पुग्ने बताएका थिए। तालिम उद्घाटन कार्यक्रममा संस्थाका सल्लाहकार एवं नेपाल राष्ट्रिय दलित समाज कल्याण संघका केन्द्रीय उपाध्यक्ष जोगेन्द्र विश्वकर्मा, कार्यपालिका सदस्य शान्ता पुन, मावि सेन्टरका प्रधान अध्यापक भागवत पौडेल, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लेखतराम पौडेल, वडा सदस्य मानबहादुर केसी, दलित महिला सदस्य टीका कुमारी विक, प्रशिक्षक दीपा केसी लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। संस्थाका उपाध्यक्ष रामबहादुर नेपालीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन संस्थाका सदस्य किरण विश्वकर्माले गर्नुभएको थियो। तालिम अहिलेको कोभिड-19 को महामारीलाई ख्याल गरी स्वास्थ्य मापदण्ड अपनाएर 20 जनाको दलले छुट्टा छुट्टै राखेर तालिम दिन थालिएको संस्थाले जनाएको छ। तालिममा 40 जनाको सहभागिता रहेको छ। तालिमको प्रशिक्षकहरूमा विष्णु थापा र दीपा केसी रहनु भएको छ। दाङको तुलसीपुरमा रहेको टरीगाउँ स्थित विमानस्थलको धावन मार्ग थप विस्तारका लागि नागरिक स्तरबाट स्थलगत नापजाँच सुरु भएको छ। तुलसीपुरमा रहेको हालको विमानस्थलको धावन मार्गको हालको 750 मिटर लम्बाइलाई बढाएर कम्तीमा 1300 मिटर पुर्याउन सकेमा ठूलो जहाज पनि अवतरण हुन सक्ने भन्दै तुलसीपुर उद्योग वाणिज्य संघको नेतृत्वमा स्थलगत नापजाँच सुरु गरिएको हो। तुलसीपुर उद्योग वाणिज्य संघको अगुवाईमा मंगलबार तुलसीपुरको टरीगाउँ विमानस्थलमै पुगेर सर्वपक्षीय सर्वदलीय टोलीले धावन मार्गको नाप जाँच सुरु गरेको हो। तुलसीपुर उपमहानगरपालिकाका इन्जिनियर पवन योगी सहितको टोलीले मंगलबार विमानस्थलको धावन मार्गको उत्तर दक्षिण क्षेत्रको लम्बाई फिता लगेर नाप जाँच गर्नुभएको हो। चालु धावन मार्गलाई लोकेसन परिवर्तन गरेमा चिरो भाट्न समेत नपर्ने नापजाँचका सहभागीहरूले बताएका छन्। यद्यपि यसको अन्तिम प्राविधिक प्रतिवेदन भने एयरपोर्ट डीपीआरको अध्ययनपछि टुङ्गो लाग्ने इन्जिनियर योगीले बताउनु भएको छ। यदि चिरो भाट्नै पर्ने अवस्थामा पनि स्थानीय सरकार यहाँका सरकारवालाले सहयोग गरे बाँकी काम संघीय सरकारको बजेटले सहजै हुन सक्ने उहाँको भनाइरहेको छ। तुलसीपुरको टरीगाउँ विमानस्थलको धावन मार्गको लम्बाई होस् वा चौडाइ विस्तार गर्न आवश्यक परे सामुदायिक वनको जग्गा उपलब्ध गराउन सम्पूर्ण उपभोक्ताहरू तयार रहेको तरुण सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष शेषमणि भण्डारीले बताउनु भएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा थप 1957 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 11 जनाको मृत्यु। दाङमा थप 19 जनामा कोरोनाको संक्रमण। सिप सिकेर आत्मनिर्भर बन्ने उद्देश्यका साथ तुलसीपुरमा सरफ बनाउने तालिम सुरु। एमाले स्थानीय तह निर्वाचनको तयारीमा केन्द्रित रहेर सातै प्रदेशमा प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम गर्ने। टरीगाउँ विमानस्थलको धावन मार्ग विस्तारका लागि नापजाँच सुरु। दाङमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि, एमसीसी समस्या र निकास विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न र दाङमा खुमबहादुर खड्का स्मृति भलिबल प्रतियोगिता हुने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।